नमस्कार, कान्तिपुर समाचारमा आज शिक्षकको नाचगान र प्रदर्शनले काठमाडौँको सडक अस्तव्यस्त। सुन तस्करी प्रकरण छानबिनका लागि गठन गर्ने भनिएको आयोगमा दलहरूबीच फेरि किचलो। नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा सरकार र पार्टी नेतृत्वको आलोचना। सुनसरीको इटहरीबाट 15 लाखभन्दा बढी नक्कली नेपाली नोटसहित दुईजना पक्राउ परेको समाचार पनि हामीसँग छ। निमोनियाको बिरामी बढेसँगै सावधानी अपनाउन चिकित्सकको सुझाव। कुखुराको मासुको मूल्य किन बढ्यो? देश बाहिरको प्रसङ्गमा आफ्ना 3 खेलाडीलाई चीनले भिजा नदिएपछि भारतको आपत्ति र खेलकुदमा नेपाली महिला फुटबल टोलीको एसियाडमा डेब्यू।
नमस्कार, सुरु गरौँ आजका मुख्य समाचारबाट। शिक्षकको दबाबपछि शिक्षा विधेयक संशोधन गर्न सरकार तयार। आन्तरिक प्रतिस्पर्धाबाट 75% शिक्षक नियुक्ति गर्ने लगायतका 7 बुँदे सहमति। आन्दोलनका कार्यक्रम फिर्ता। राष्ट्र संघ महासभामा सम्बोधनपछि प्रधानमन्त्री दाहाल चीन प्रस्थान। नेपालको अस्पष्ट नीतिले बेजिङलाई विश्वासमा लिन सकस, भ्रमण उपलब्धिमूलक हुनेमा विज्ञको आशंका। बजार चलायमान बनाउन ब्याजदर घटाउने रणनीतिमा राष्ट्र बैंक। घरजग्गा र सवारी साधनमा कर्जाको माग बढ्यो। भदौमा मात्रै वाणिज्य बैंकबाट 40 अर्ब ऋण प्रवाह। एसियाडका लागि चीनले अरुणाचल प्रदेशका 3 खेलाडीलाई भिसा नदिएपछि भारतको आपत्ति। जातीय र क्षेत्रीय आधारमा भेदभाव भएको भारतीय विदेश मन्त्रालयको टिप्पणी। र एसियाली खेलकुदको उद्घाटन भोलि चीनको हाङचाउमा। राष्ट्रपति सीसँगै नेपालका प्रधानमन्त्री दाहाल पनि सहभागी हुने। मार्च पासमा निमा र वीरले नेपालको झन्डा बोक्ने। 3 दिनदेखि काठमाडौँमा आन्दोलन गर्दै आएको नेपाल शिक्षक महासंघ र सरकारबीच 7 बुँदे सहमति भएको छ। सहमतिसँगै शिक्षकहरूको आन्दोलन समेत आजदेखि अन्त्य भएको छ। सरकारले संसदमा दर्ता गरेको शिक्षा विधेयकको विरोध गर्दै शिक्षक महासंघ 3 दिनदेखि आन्दोलनमा थियो। सिंहदरबार स्थित गृह मन्त्रालयमा आज भएको वार्तामा सरकार संसदमा दर्ता विद्यालय शिक्षा विधेयक संशोधन गर्न सहमत भएको छ। यो सहमतिसँगै शिक्षक महासंघले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। सरकार र शिक्षकबीच भएको सहमतिमा सार्वजनिक विद्यालयका शिक्षकको मर्यादाक्रम कायम गर्ने भनिएको छ। शिक्षा विधेयक बनाउँदा शिक्षक महासंघका मागहरूलाई समेटिने सहमतिको दोस्रो बुँदामा उल्लेख छ। सहमतिको तेस्रो बुँदामा शिक्षा नियमावली बनाउँदा समावेश गरिने विषयहरू उल्लेख गरिएका छन्। चौथो बुँदामा शिक्षाको राष्ट्रिय मापदण्डमा उल्लेख गर्ने विषय समावेश गरिएका छन्। सहमतिको पाँचौं बुँदामा शिक्षकहरूको रिक्त दरबन्दीमा आन्तरिक प्रतिस्पर्धाबाट 75% र बाहिरी प्रतिस्पर्धाबाट 25% पदपूर्ति गर्ने भनिएको छ। यसअघि विधेयकमा 50-50% कोटा तोकिएको थियो। सहमतिको छैठौं बुँदामा विद्यालयलाई शान्ति क्षेत्र कायम गर्ने र सुरक्षाको प्रत्याभूति गरिने उल्लेख गरिएको छ। सातौं बुँदामा शिक्षकको जारी आन्दोलन अन्त्य गर्ने भनिएको छ।
रूपमा गइसकेको छ। संवैधानिक सर्वोच्चता, अब के अरे हाम्रो संसदीय सर्वोच्चता, यो कुरालाई मानेर जाने कुरा हुन्छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ र त्यसका निम्ति छ सातवटा बुँदामा सहमति भएको छ। अब।
त्यही हो, हरेकचोटि हामीलाई सहमति गरेर झुक्क्याइएको छ। यसपालि हामीसँग गरिएको सहमति भनेको अहिले जुन प्रस्तावित शिक्षा विद्यालय शिक्षा विधेयक जुन छ त्यो विधेयक भएका प्रावधानहरू हाम्रा फेभरमा हुने गरी संशोधन गरेर संसदमा लैजान्छौँ अथवा संसदमा संशोधन हाल्छौँ भनेर हामीसँग कमिटमेन्ट गर्नुभएको छ।
वार्तामा सरकारको तर्फबाट उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ नेतृत्वको टोली र आन्दोलनरत शिक्षक महासंघका तर्फबाट अध्यक्ष कमला तुलाधर नेतृत्वको टोली सहभागी थियो। सरकार र महासंघबीच सिंहदरबारमा सहमति हुनुअघि आज दिनभर जसो शिक्षकहरूले प्रदर्शन गरेका थिए। माइतीघर मण्डलादेखि बानेश्वरसम्म शिक्षकहरू प्रदर्शनमा उत्रिएका थिए। आन्दोलनका कारण काठमाडौँको ट्राफिक व्यवस्थापन आज पनि अस्तव्यस्त भयो। शिक्षकहरू सडकमा उत्रेपछि आज पनि देशभरका सामुदायिक विद्यालयहरूमा पठन पाठन ठप्प रह्यो। शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरूले काठमाडौँ आएर 3 दिनसम्म सडक कब्जा गरे। सडकबाटै उनीहरूले गीत मार्फत आफ्ना गुनासा सुनाए। गाडी गुड्ने सडकमा 3 दिनसम्म धुमधाम नाचगान चल्यो।
शिक्षकहरू न परे सरकारको विरोध गर्न कतिपयले आफै गीत बनाएर गाइरहेका थिए भने सुदूरपश्चिम र कर्णाली प्रदेशका शिक्षकहरू देउडा र दोहोरीका माध्यम मार्फत सरकारलाई खबरदारी गरिरहेका भेटिए। आन्दोलनमा झापादेखि सुदूरपश्चिमको बाजुरासम्मका शिक्षकहरू काठमाडौँमा आएका थिए। बन्दोबस्तीका सामानसहित आएका उनीहरू अधिकांशले आफन्तकोमा रात बिताए। कसैमा आशा थियो, कसैमा गुनासा अनि आक्रोश पनि।
म पढाउने विद्यालयमा मैले तपाईँको 150 जना विद्यार्थी राखेर एउटा क्लासमा क्लास लिइरहेको अवस्था छ। त्यहाँ विद्यार्थीको अनुपातमा तपाईँको 45 जना विद्यार्थी बराबर एक शिक्षक राज्यले दिने भनेर 2028 सालमा बनेको ऐनमा व्यवस्था गरेको छ। तर त्यो अहिलेसम्म पनि राज्यले उपेक्षा गरिरहेको अवस्था हामीले देखिरहेको छौँ।
बालबालिका कस्ता अध्ययन गरिरहेका छन्, उहाँहरूमाथि हामीले एउटा शिक्षक सानो तलब, शिक्षक कति तरिका छन् त्यो कुरा नहेरिकन गुणस्तर मात्रै दाने र जुन सरकारी अथवा भनौँ न विद्यालयमाथि तुलना गरेर आरोप लाउने प्रवृत्ति छ त्यो गलत छ।
सहका, त्यसमा राहत, अस्थायी, स्थायी छौँ। अब यसमा विभेद गरेर चाहिँ आइएको छ। अब भोलिका दिनहरूमा हामी उमेर छौन्जेलसम्म हामीले यसमा लगान गऱ्यौँ। उमेर गइसकेपछि हामी जस्ता असहज मान्छेहरूले के गरी खाने त?
बाल विकासदेखि माध्यमिक तहसम्मका करिब 35,000 सामुदायिक विद्यालयका 10,000 शिक्षक कर्मचारी काठमाडौँ आएको आन्दोलनको नेतृत्वकर्ता शिक्षक महासङ्घको दाबी छ। आन्दोलनका कारण विद्यार्थीहरूले 3 दिनसम्म पढ्न पाएनन्। यता शिक्षकले भने काठमाडौँमा सेल्फी खिचे, गफ गरे र गीत गाएर दिन बिताए।
बिदाको दिनमा, शनिबारको दिनमा भ्याएसम्म अरू अरू टाइममा विद्यालय बन्द गरेपछि अब 4 बजे, 5 बजे, 6 बजे त्यति बेलासम्म हामी त्यो अध्यापन गरेर त्यसलाई त्यो कोर्स चाहिँ पुरा गर्छौँ।
सरकारले 7 बुँदे सहमति गरेसँगै शिक्षकहरूले आन्दोलन फिर्ता लिएका छन्। तर माग पुरा गराउने नाममा बालबालिकाको पठन पाठन र यातायात समेत बन्द गर्ने शैलीप्रति भने सामाजिक सञ्जालमा शिक्षकहरूले चर्को आलोचनाको सामना गर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ।
मुलुकभर 27,343 सामुदायिक विद्यालय छन्। स्थायी, अस्थायी र राहत गरी 1,57,354 शिक्षक छन्। आन्दोलनका लागि मुलुकका विभिन्न जिल्लाका शिक्षक र विद्यालय कर्मचारी काठमाडौँ आएपछि देशभरका सामुदायिक विद्यालयमा 3 दिन पठन पाठन ठप्प भयो।
म सङ्खुवासभाको खाँदबारीमा रहेको हिमालय माध्यमिक विद्यालयमा छु। 1000 विद्यार्थी पठन पाठन गर्ने यो विद्यालय 3 दिनदेखि बन्द छ। विद्यालय शिक्षा सम्बन्धी ऐन संशोधनको माग राखेर शिक्षकहरू काठमाडौँ गएपछि सङ्खुवासभाका 374 सामुदायिक विद्यालय बन्द छ। आन्दोलनका लागि राजधानी नगएका शिक्षकहरू 10वटा स्थानीय तहका केन्द्रमा भेला भएर विरोध कार्यक्रम गरिरहेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
यो रौतहट जिल्लाको मध्यभागमा रहेको नमुना माध्यमिक विद्यालय गरुडा हो। यहाँ 2000 भन्दा बढी विद्यार्थी पठन पाठन गर्छन्, तर यस विद्यालयमा अध्यापन गराउने शिक्षक अहिले आन्दोलनमा होमिएसँगै पठन पाठन पूर्ण रूपमा बन्द रहेको छ। रौतहटको 442वटा सामुदायिक विद्यालयमा कार्यरत 2164 जना शिक्षक अहिले आन्दोलनमा होमिएपछि सम्पूर्ण विद्यालयका पठन पाठन पूर्ण रूपले बन्द रहेको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट।
म पोखराको अमरसिंह चोक स्थित अमरसिंह उच्च माविमा रहेको छु। 3000 विद्यार्थी सङ्ख्या रहेको यो विद्यालयमा पठन पाठन ठप्प छ, कारण सरकारले संसदमा दर्ता गरेको शिक्षा विधेयकका विरुद्ध शिक्षकहरूले गरेको आन्दोलन।
यो मात्रै होइन, कास्की जिल्लामा रहेका 375वटा सामुदायिक विद्यालयमा अध्ययन गर्ने 1,27,000 भन्दा बढी विद्यार्थीहरूको पढाइ पनि शिक्षकहरूको आन्दोलनका कारण प्रभावित बनेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
यो हो बुटवलको कालिका मानव ज्ञान मावि। शैक्षिक गुणस्तर र भौतिक व्यवस्थापन दुवैमा देशकै अब्बल यस सामुदायिक माविमा 8012 विद्यार्थी अध्ययनरत छन्। शिक्षा विधेयकको विरोधमा शिक्षकहरू आन्दोलनमा उत्रिएपछि भने केही दिन यता यो विद्यालय बन्द छ। विद्यार्थीहरूलाई पढाउन नियुक्त भएका 351 शिक्षकहरू कोही घरमा आराम गरेर बसेका छन् भने कोही आन्दोलनप्रति ऐक्यबद्धता जनाउन गएका छन्। शिक्षकहरू आफ्नो अधिकारप्रति सचेत हुँदै आन्दोलनमा सरिक भए पनि विद्यार्थीको भविष्यबारे भने बोलिदिने कोही देखिँदैन। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रसङ्घीय महासभाको सम्बोधन सकेर आज न्युयोर्कबाट हङकङ हुँदै चीन प्रस्थान गरेका छन्। न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेर चीन जानुअघि प्रधानमन्त्री दाहालले अमेरिकी राष्ट्रपति जो बाइडनसँग भेट गरे। त्यसअघि महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने चरणमा रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्ने प्रयास गरे। राष्ट्रसङ्घले लिएको दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपाल प्रतिबद्ध रहे पनि स्रोतको कमी भएको दाहालले महासभालाई बताए। भोलि चीनको हाङचौमा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी चिनपिङसँग भेटवार्ता गर्ने र एसियन गेमको उद्घाटन समारोहमा सहभागी हुने तालिका छ। 8 दिन लामो चीन बसाएपछि प्रधानमन्त्री दाहाल असोज 13 गते स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधनपछि 8 दिने भ्रमणको लागि उतैबाट चीन प्रस्थान गरिसकेका छन्। भोलिदेखि सुरु हुने प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा नेपालले यसअघिका सम्झौता कार्यान्वयन र विकास आयोजनाबारे छलफल गर्ने तयारी गरेको छ। तर नेपालप्रति चिनिया आशंका र अविश्वास कायमै रहेका कारण भ्रमण घुमघाममै सीमित हुने देखिएको छ।
पछिल्लो समय नेपालमा बढ्दो भारत तथा पश्चिमा मुलुकको प्रभावबाट चीन सशङ्कित रहने गरेको छ। खास गरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रति त चीनले खुला रूपमै असन्तोष जनाएको थियो। एमसीसीलाई अमेरिकी अधिकारीहरूले इन्डो पेसिफिक रणनीतिको हिस्सा भएको दावी गरेपछि चिनिया चासो झन बढेको थियो। त्यसमाथि एमसीसी कार्यान्वयन भइरहेको अवस्थामा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा अपनाइएको अस्पष्ट नीतिले नेपालप्रति चिनिया अविश्वास बढाएको नेताहरूको विश्लेषण छ।
एक चीन नीतिको दृढतापूर्वक समर्थन पनि गर्छन्। नेपाललाई चाहिँ के हो भने अब होइन तिब्बत विरोधी गतिविधि हुन दिन्नौँ भन्ने कुरा पनि बारम्बार दोहोऱ्याइरहन्छन् होइन। तर व्यवहार त के भने फेरि चीनसँगको सम्बन्धलाई विकास व्यवस्था गर्दै होइन अन्ततिर चाहिँ बढी प्राथमिकतामा गएको छ भन्ने कुरो गहिरोसँग उनीहरूलाई परिराखेकै छ होइन। त्यसलाई कसरी एउटा विश्वास दिलाउने भन्ने कुरो क्या हामीले अब अहिले धेरै के के योजना आउँछ, कसो आउँछ होइन। विश्वास भयो भने धेरै चिज आउँछ, तपाईँहरूले माग्नै पर्दैन, भन्नै पर्दैन होइन। विश्वास नहुँदा चाहिँ के भने अब विभिन्न खालका अवरोधहरू पनि आउँछन्।
दौते सम्बन्ध स्थापना भएदेखि नै चीनले सुरक्षा, अमेरिकी प्रभाव र तिब्बती मामिलामा मुख्य चासो देखाउँदै आएको छ। तिब्बत मामिलामा पश्चिमाहरूले नेपाली भूमि प्रयोग गर्न सक्नेमा जहिल्यै चासो देखाउनुले चीनको आशंकालाई पनि प्रस्ट्याउने विश्लेषक बताउँछन्। पछिल्लो समय नेपालले चीनसँगको सम्बन्धलाई प्राथमिकतामा नराखेको हो वा महत्त्व नदिएको हो कि भन्ने आशंका चिनिया पक्षमा सिर्जना भएको कूटनीतिक क्षेत्रका जानकारको आकलन छ। केही समयअघि चीन भ्रमण गरेको नेपाली टोलीले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा पनि नेपालप्रति चिनिया आशंका र अविश्वास रहेको उल्लेख छ।
चिनियाहरू अब खुलेर त यस्ता कुराहरू राख्नुहुन्न, तर हामीलाई आभास के भयो भने नेपालमा जे भइरहेको छ, भइरहेको कुराप्रति कतै उहाँहरू सशङ्कित त बनिरहनु भएको छैन भन्ने आभास चाहिँ हामीलाई भयो। अहिले पछिल्लो कालमा हाम्रा केही गतिविधिहरूले हामी कतै त्यसबाट चुकेका हौँ कि, चुक्न खोजेका हौँ कि भन्ने आभास उनीहरूलाई परेको, आशंका उनीहरूमा बढेको हामी देख्छौँ।
4 वर्ष अघि चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणदेखि नै नेपालले जनाएको प्रतिबद्धता अनुसार सहकार्य अभिवृद्धि गर्न र बीआरआई कार्यान्वयन अघि बढाउन चिनिया पक्षले जोड दिइरहेको छ। नेपालले आनाकानी गरिरहेका बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अनुदानका परियोजना मात्रै अघि बढाउने भनेपछि बीआरआई झन शिथिल भएको थियो।
नेपालले आफ्नो असंलग्न नीतिबाट अलि टाढिँदै गएको, अलि अमेरिकाको क्याम्पको नजिक पुगेको हो कि जस्तो, अनि चीनको स्वार्थहरू, चीनको हितहरूप्रति त्यति ध्यान नदिएको हो जस्तो, बीआरआईहरूको जुन एउटा कोअपरेसनहरूमा हामी जानुपर्ने थियो त्यो अलि त्यसबाट अलि पन्छिन खोजेको हो कि जस्तो खालको कुराहरू चाहिँ केही संशयहरू थिए। तर मलाई अहिले के लाग्छ भने त्यसो हुँदाहुँदै पनि दुवै पक्षबाट चीनसँगको जुन एउटा सम्बन्ध हो त्यसलाई चाहिँ सुदृढ पार्न र त्यसलाई अर्को उचाइमा पुर्याउने प्रयत्न भइरहेको छ र यो भिजिटमा हामीले त्यसको प्रतिफल देख्न सक्छौँ जस्तो लाग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रमणमा जानु अघि विगतका सम्झौता कार्यान्वयन र विकास आयोजनाबारे छलफल गर्ने बताएका थिए। प्रधानमन्त्रीको यस पटकको भ्रमण औपचारिक र एसियाली खेलकुदको उद्घाटन समारोहमा अतिथिका रूपमा हुँदैछ भने चिनिया राष्ट्रपति सीसँग दाहालले हाउचौमै भेटघाट गर्नेछन्। चिनिया आशंका र अविश्वासका बीच हुन लागेको यो भ्रमण कतिको उपलब्धिपूर्ण हुनेछ त्यसका लागि भने कुर्नै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँको के सुझाव छ?
कस्तो श्रम ऐन ल्याउँदाखेरि त्यहीँको श्रम चाहिँ त्यहाँ काम गर्नुहुन्छ, त्यस्तो किसिमको पोलिसी हैन हाम्रो देशको लागि पनि त्यस्तो लिएर आउनुभयो भने राम्रो हुन्छ।
आफ्नो राष्ट्रको हितको निम्ति अडानका साथ कुरा राख्न सक्नुपर्छ।
अवरुद्ध रहेको नाकाहरूलाई खुलाउनका निमित्त ठोस पहल गर्नु पर्यो।
उहाँले द्विपक्षीय व्यापार सम्झौताहरू गर्नु पर्यो।
त्यहाँको राम्रा राम्रा पक्षहरू ल्याएर यहाँ पनि सकारात्मक पक्षहरू ल्याइदिनु पर्यो हैन, डेभलपमेन्ट यहाँ पनि गरिदिनु पर्यो।
विवाद एउटा चाहिँ को समाधान होला।
देशको विकास पनि त बढाउनु पर्यो, मात्र भ्रमण गरेर हुँदैन।
दुई देश बीचको बढ्दो दूरीलाई पनि घटाउने खालका सम्झौताहरू भइदिएदेखि राम्रो हुन्थ्यो।
दुई देश बीच व्यापारको लागि सम्झौता गर्ने, बाहिरी लगानी भित्र्याउने,
नयाँ नयाँ प्रविधिहरू नेपाल भित्र्याउने,
नेपाललाई हिट हुने खालका काम गर्नु पर्यो।
स्याङ्जाको सुन्तला सजिलैसँग यो चीनमा पठाउन सक्ने वातावरण गरेर त्यहाँको सम्बन्धित पक्षसँग छलफल गरेर आइदिनु भयो भने
बीआरआईका कुराहरू, त्यसपछि सँगसँगै एमसिसीका कार्यान्वयनका कुराहरू पनि छन् र यी सबै कुराहरूलाई समेट्दा राम्रो हुने देखिन्छ।
चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा समेटेको छैन, जुन चीन सरकारसँग पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यसको बारेमा पनि कुराहरू राखिदिनु होला।
दुई देशबीचको जुन सिमानामा पनि अलिकति विवादहरू छ, त्यसको विषयमा पनि समाधान गर्नको लागि उच्चस्तरीय पहलको लागि कदम चाल्नुपर्छ।
सुन तस्करी प्रकरणको अध्ययन गर्न उच्चस्तरीय आयोग गठनका लागि बसेको प्रमुख राजनीतिक दलका नेताहरूको बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आयोग गठनका लागि मुख्य राजनीतिक दलका दोस्रो तहका नेताको बैठक बसेको थियो। बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले आआफ्ना भनाइ राखेका थिए, तर प्रधानमन्त्री देश बाहिर गएकाले बैठक निष्कर्षमा पुग्न नसकेको हो।
सरकार के छ भने आजका घटना टार्ने अनि घटना टार्नका लागि सम्झौता गर्ने अनि सम्झौताबाट पछि हट्ने, यो सरकारको चरित्र हो। यसले गर्दा देशले पटक पटक दुःख पाउँदै आइरहेको छ। यो दुःखमा फेरि हामी प्रतिपक्षी पनि अहिले दुःख पायौँ हामीले।
हामीले भदौ 6 गतेका दिनमा जे सहमति भएको थियो त्यही कुरो टिओआरमा राखिदिउँ भनेर प्रस्ताव गरेका छौँ, भनेका छौँ। उहाँहरूले यो बारेमा हामी पार्टीभित्र छलफल गर्छौँ, नेताहरूको बिचमा छलफल गरेर हामी खबर गर्छौँ भनेको हुनाले अहिले हामी उठेका छौँ।
जुन सहमति हामीले गरेका छौँ त्यसलाई पालन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। होइन, बन्छ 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 भन्ने चाहिँ मेरो त चाहिँ अब त्यो त चाहिँ माननीय उप प्रधानमन्त्रीज्यू बसिरहनु भएको छ, अनि त्यसपछि होला।
60 केजी सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग राख्दै प्रमुख विपक्षी दल नेकपा एमाले लगातार संसद अवरुद्ध गरेपछि सत्ता गठबन्धन दल आयोग गठन गर्न सहमत भएका थिए। तर त्यसबेला प्रहरीले अनुसन्धान गरिरहेकाले असोज 5 गते मात्र आयोग गठन गरिने भनिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 60 किलो सुन साउन 3 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो।
नेपाली कांग्रेसले संसदमा दर्ता शिक्षा विधेयक आवश्यकता अनुसार संशोधन गर्न सहयोग गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको कंग्रेस केन्द्रीय समिति बैठकले आन्दोलनरत शिक्षकका माग संशोधन गर्न संसदमा दर्ता विधेयक संशोधन गर्न सहयोग गर्ने निर्णय गरेको हो।
संसदमा दर्ता भएको विधेयकलाई संसदीय प्रक्रियाबाट नै आवश्यक संशोधन र परिमार्जनका माध्यमबाट सर्वस्वीकार्य बनाउन पहलकदमी लिने प्रतिबद्धता समेत जाहेर गर्दै सरकार र आन्दोलनरत पक्षलाई सार्थक वार्ता र संवादबाट यथाशीघ्र समस्याको समाधान खोज्न र विद्यालयको पठन पाठन सुचारू हुने वातावरण निर्माण गर्न नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठक अपिल गर्दछ।
केन्द्रीय समिति बैठकमा निर्वाचन प्रणाली परिमार्जन गर्नुपर्ने आवाज पनि उठेको छ। बैठकमा आफ्नो धारणा राख्दै सदस्यहरूले अहिलेको निर्वाचन प्रणालीले स्थिर सरकार बन्न नसक्ने जिकिर गरेका छन्। मङ्सिरमा हुने महासमिति बैठकबाट निर्वाचन प्रणालीबारे छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने धारणा सदस्यहरूको छ।
समानुपातिक हटाएर प्रत्यक्ष निर्वाचनबाट पार्टी चाहिँ के छ त भन्दाखेरिमा चुनाव लड्ने व्यवस्था गर्नुपर्छ।
यो पद्धतिबाट, यो प्रणालीबाट अहिलेको जुन चलिरहेको छ त्यसबाट अब सम्भव छैन। प्रतिनिधि सभालाई हामीले 165 भन्दा बढी नगरिकन प्रत्यक्ष प्रणालीमा जानुपर्छ र राष्ट्रिय सभालाई 100 भन्दा बढी नबढाइकन समावेशी समानुपातिक रूपमा मापदण्ड बनाएर अघि बढ्नुपर्छ भन्ने आग्रह छ।
बैठकमा केन्द्रीय सदस्यहरूले सरकार सञ्चालन, शान्ति सुरक्षा र पार्टीको आन्तरिक विषयमा असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री र गृहमन्त्री माओवादी केन्द्रका भए पनि भ्रष्टाचार नियन्त्रण गर्न नसक्नुको दोष कंग्रेसले लिनु परेको उनीहरूको गुनासो छ।
प्रधानमन्त्री माओवादीको, गृहमन्त्री माओवादीको, भ्रष्टाचारको फाइल भट्टाभट हामीले खोल्छौँ, हामी भ्रष्टाचार विरोधी हौँ भन्दै नारा उनले लगाउने चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ भ्रष्टाचार विरोधी हो कि जस्तो भान देखाउने।
पार्टीको विधान छ, विधानअनुसार हामी हिँड्नुपर्ने छ। अनि गाउँमा गएर चुनाव लड्ने अवस्था छैन, गाउँका जनतालाई कार्यकर्तालाई राम्रो काम गरेका छैनन्, काठमाडौँमा आएर एउटा नेता च्यापेका छन्, अनि उसले पद पाउनुपर्ने, पद नपाएपछि चाहिँ समानान्तर खोल्नुपर्ने हाम्रो पार्टीको नीति यही हो। मलाई यसको चाहिँ जवाब चाहियो।
केन्द्रीय सदस्यहरूले मङ्सिरमा हुने महासमिति बैठक काठमाडौँ बाहिर गर्न समेत सुझाव दिएका छन्। सदस्यहरूले भातृ संस्थाहरूको अधिवेशनको मिति केन्द्रले तोक्न समेत माग गरेका छन्। बैठक आइतबार पुनः बस्नेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भएको भनिएको अनियमितताबारे अनुसन्धान जारी नै रहेको बताएको छ। पशुपतिनाथको जलहरीमा राखिएको सुनको जलहरीमा भएको अनियमितताबारे कुनै निष्कर्ष ननिकालिएको अख्तियारको उच्च स्रोतले बताएको छ। 2077 साल फागुनमा पशुपतिनाथको गर्भगृहमा राखिएको सुनको जलहरीमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले बारम्बार सुन जोख्न चुनौती दिए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असार 10 गते जलहरीको सुन जोखेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीको तौलको विषयमा कुनै आधिकारिक धारणा दिएको थिएन, तर पशुपति क्षेत्र विकास कोषले भने 108 किलो सुन करिब तौलिएको र 52 तोला सुन जोखेको ठाउँ सरसफाई गर्दा भेटिएको दावी गरेको थियो। जलहरीमा सुनको हिसाब नमिलेको भन्दै महालेखा परीक्षकको कार्यालयले समेत प्रश्न उठाएको थियो। सुनसरी प्रहरीले इटहरीबाट 15 लाखभन्दा बढीको नेपाली नक्कली नोटसहित दुईजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीको टोलीले हिजो पक्राउ परेका नक्कली नोटका कारोबारीलाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सङ्खुवासभा 5 खपन नगरपालिका 5 का विवेक राई र मकालु गाउँपालिका 6 का अजय राई रहेका छन्। उनीहरूको साथबाट 1000 दरका 15,87,000 नक्कली नोट र 3 थान मोबाइल बरामद गरेको प्रहरीले जनाएको छ। पक्राउ परेकाको बयानका आधारमा प्रहरीले अर्का एकजनालाई आज काठमाडौँबाट पक्राउ गरेको छ। यसअघि पनि सीमावर्ती जिल्लाहरू झापा, मोरङ र सुनसरीका विभिन्न ठाउँमा 500 र 1000 दरका नक्कली नोटहरू फेला परेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उच्च पदस्थले मापदण्ड विपरीतका सेवा सुविधा लिने प्रवृत्ति किन नरोकिएको होला? ए हेपा प्रवृत्ति, बी नियामकको कमजोरी र सी कानुनी अस्पष्टता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए हेपा प्रवृत्तिमा 64%, बी नियामकको कमजोरीमा 29% र सी कानुनी अस्पष्टतामा मात्र 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
जनमतमा हाम्रो प्रश्न छ, नक्कली नोट कारोबारको अपराध नियन्त्रण गर्न के गर्नुपर्ला? ए प्रहरीको सक्रियता, बी कानुनमा कडाई र सी उपभोक्ता सचेतना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पछिल्लो समय अस्पतालमा निमोनियाको संक्रमण लिएर पुग्ने बिरामीको संख्या बढ्न थालेको छ। त्रिवी शिक्षण अस्पतालका अनुसार पछिल्लो 2 साता यता निमोनियाको संक्रमण बढ्न थालेको हो। परीक्षण गरिएका बिरामीमध्ये दैनिक 7-8 जनासम्मलाई निमोनिया देखिने गरेको छ। वीर अस्पतालमा दैनिक 12 देखि 15 जनामा निमोनिया संक्रमण देखिरहेको छ। यस्तै पाटन अस्पतालमा सातामा 10 जनासम्ममा निमोनिया देखिने गरेको अस्पतालले जनाएको छ। 3 हप्ता अघिसम्म निमोनियाको समस्या नगण्य रूपमा रहेको अस्पतालहरूले जनाएका छन्।
यो न्युमोनिया चाहिँ हप्तैपछि नै हामी देखिरहेको हुन्छौँ है। दुई चारवटा देख्नु भनेको ठुलो कुरा होइन, त्यो चाहिँ वर्षभरि नै देखिन्छ। तर यो जुन चाहिँ सिजन चेन्ज भइरहेछ, अहिले भाइरसहरू बढिरहेछ, ज्वरोहरू जताततै नै देखिन्छ, केटाकेटीहरूमा पनि ठुलोहरूमा पनि। यो चाहिँ अहिले बढेर गएर चाहिँ अब पहिला दुई चारवटा देखिँदैन, अहिले 5-7वटा 8वटा 10वटासम्म पनि कुनै कुनै हप्तामा देखिरहेको छ।
निमोनियाको संक्रमण जुनसुकै मौसममा पनि हुन सक्ने चिकित्सक बताउँछन्। भाइरस, ब्याक्टेरिया लगायतका कारणले निमोनिया हुन्छ। निमोनिया संक्रमण भए ज्वरो आउने, रुगाखोकीसँगै छाती दुख्ने, श्वास प्रश्वासमा समस्या देखिने चिकित्सक बताउँछन्।
चिसोमा त निमोनिया हुने होइन, चिसोमा भाइरल निमोनिया बढी हुन्छ, जस्तै गर्मीमा अरू निमोनिया होला। तर सिम्टम मान्छेले याद गर्नुपर्छ। ज्वरो छ, खोकी छ, छाती दुखेको छ र सास फेर्न तकलिफ भयो भने निमोनिया शङ्का गरिहाल्यो। चाँडो कुरामा शङ्का गर्यो अथवा त्यसमा कहिलेकाहीँ खकारमा रगत देखिन थाल्यो त त्यो डेफिनेटली हो। खकार पहेँलो पहेँलो हुन थाल्यो, खकारमा रगत देखिन थाल्यो, पहिला खोकी खकार थिएन, पछि खकार आउन थाल्यो, छाती त खोक्दाखेरि छाती एकदम दुख्न थाल्यो भने अब मलाई निमोनिया भने शङ्का गरिहाल्नुपर्छ।
निमोनिया जुनसुकै उमेर समूहका मानिसलाई हुन्छ। दीर्घ रोग भएका, धूमपान तथा मद्यपान गर्नेलाई बढी जोखिम हुन्छ।
दीर्घरोगी ज्येष्ठ नागरिक मात्र नभएर युवा युवतीको पनि मृत्यु भइराखेको देखिराखेको छ, हैन, र रेकर्ड पनि आइराखेका छन्। यसमा चाहिँ प्रमुख कारण मलाई के लाग्छ भने मैले हेर्दाखेरि अब्जर्भेसनमा घरमै रुगाखोकी लागेर ज्वरो आउँदा चक्कर आउँदा पनि, हैन, खाना मन नलाग्ने, उठ्न नसक्ने भइसक्छौँ बिस्ताराबाट, तैपनि घरमै बसिरहेको छौँ। Paracetamol, over the counter medicine सजिलै पाइने मेडिकल औषधि पसलबाट औषधि ल्याएर खाइरहेको छौँ, घरमै बसिरहेको छौँ र अस्पताल आउँदा ढिलो भइसकेको हुन्छ। एक्सरे गर्दा मात्रै नभएर निमोनिया देखिनुका साथै अक्सिजन पनि घटिसकेको हुन्छ है, र त्यसले गर्दाखेरि हामीले अस्पतालमा भर्ना गर्दा गर्दा पनि उपचार ढिलो भइसकेको हुन्छ।
निमोनिया भएका बेला हेलचक्राइ भए बिरामीको ज्यानैसम्म जान सक्ने चिकित्सक बताउँछन्।
अर्थ र विकास।
बैंकहरू ब्याजदर बढाएर निक्षेप तान्न तल्लीन रहे पनि राष्ट्र बैंक भने ब्याजदर घटाउने पक्षमा देखिएको छ। मौद्रिक नीतिमा 4.5% भन्दा तल अन्तर बैंक ब्याजदर कायम भए पनि बजारबाट पैसा उठाउनु पर्ने व्यवस्था छ। तर राष्ट्र बैंक ब्याजदर कम गराएर बजार चलायमान बनाउन यसपालि भने 3% भन्दा तल अन्तर बैंक दर कायम हुँदा पनि बजारबाट पैसा नखिच्ने रणनीतिमा छ।
सरकारले गत भदौ 25 देखि स्थानीय तहको खातामा रहेको 60% रकम निक्षेपको रूपमा गणना गर्ने सुविधा वाणिज्य बैंकहरूलाई दियो, जसले गर्दा अधिक तरलता रहेको बजारमा एकाएक 63 अर्ब थपियो। तर बजारमा अधिक तरलता रहेकै बखत 7वटा बैंकहरूले ब्याजदर बढाए। भदौमा 10% हाराहारीमा ब्याजदर तोकेका 6वटा बैंकले असोजका लागि 11% भन्दा बढी ब्याजदर तोके। निक्षेप पलायन हुने डरले ब्याजदर बढाएको बैंकरहरूको भनाइ छ।
आफ्नो बिजनेस गर्नको लागि आफ्नो सिडी रेसियोको पोजिसन कहाँनिर छ होइन, कति बिजनेस अर्को आगामी 2-4 महिनाको लागि कति बिजनेस गर्न सक्ने अवस्थाहरू छन् र कसैले चाहिँ अब पछिल्लो 2-3 महिना लगातार चाहिँ रेट तल राखिरहँदाखेरि चाहिँ आफ्नो डिपोजिटहरू चाहिँ लुज गरेको अवस्था पनि देखिन्छ। किनभने जुन जुन ब्याङ्कहरूले अहिले बढाएका छन् अलिकति हायर रेटमा, त्यो ब्याङ्कहरूले चाहिँ पछिल्लो समय 2 महिना चाहिँ पहिलो 2 महिना चाहिँ रेट अलिक तल नै राखेको अवस्था थियो।
राष्ट्र बैंकका अनुसार अहिले अन्तर्बैङ्क ब्याजदर 2.77% छ, जबकि गत वर्ष यही समयमा यो दर 8% हाराहारीमा थियो।
मौद्रिक नीतिले 4.5% भन्दा तल अन्तर्ब्याङ्क ब्याजदर गएमा बजारबाट पैसा खिच्नुपर्ने व्यवस्था गरेको छ। तर राष्ट्र बैंक भने बजारबाट रकम तान्ने पक्षमा देखिएको छैन।
नेपाल राष्ट्र बैंकले ब्याजदर कोरिडोर जुन मौद्रिक नीतिमा हामीले ब्याजदर कोरिडोरको सिद्धान्त अवलम्बन गरेका छौँ, त्यो अनुसार चाहिँ बजारबाट तरलता फेरि प्रशोषण गर्नुपर्ने, तान्नुपर्ने र अन्तर्ब्याङ्क ब्याज दरलाई हामीले कोरिडोरको सीमाभित्र ल्याउनु पर्ने हुन्छ। तथापि अहिले सरकारको उद्देश्य आर्थिक गतिविधि चलायमान होस्, अर्थतन्त्र विस्तार होस् र त्यसका लागि ब्याङ्कहरूले पनि केही ब्याजमा सहजीकरण गरून् भन्ने सरकारको उद्देश्य भएको पनि अहिले जुन अवस्था छ त्यसलाई समेत ध्यानमा राखेर अहिले राष्ट्र बैंकले मपअप गरेको हो।
बैंकहरूमा ऋणको माग बढ्न थालेको छ। भदौमा मात्रै 40 अर्ब बराबरको कर्जा गएको बैंकरहरू बताउँछन्, जबकि गत वर्षको भदौमा 16 अर्बभन्दा बढी रकम बैंकबाट गएको थिएन। भविष्यमा कर्जाको माग अझै बढ्ने अपेक्षाका साथ पनि बैंकहरूले अहिले निक्षेप बढाउन लागेका हुन्।
ब्याजदर चाहिँ घट्दो क्रममा जान्छ। अहिले केही समय मेरो विचारमा यो इन्ट्रेस्ट सेन्सिटिभ फिक्स्ड डिपोजिट जुन भन्छु त्यो चाहिँ नि अब घट्दो क्रममा जान्छ। अहिले चाहिँ अलिकति बढी थियो, यो पहिलो महिनादेखि तेस्रो महिनासम्म अलिकति बढी थियो र अब अर्को दसैँ पछाडिको महिनादेखि इन्ट्रेस्ट सेन्सिटिभ फिक्स्ड डिपोजिट एकदम कम हुन्छ। त्यो कम हुँदै जाँदाखेरि ब्याजदरमा यतिको धेरै दबाब देखिँदैन।
पछिल्लो समय घरजग्गा तथा सवारी साधनका लागि कर्जाको माग बढेको छ। सुस्त देखिएको अर्थतन्त्र चलायमान बनाउन सरकार र राष्ट्र बैंकको प्रयासले अहिले बैंकहरूको प्रिमियम दर पनि घट्ने क्रममा रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
ब्रोइलर कुखुराको मासुको मूल्य दुई सातामै प्रति किलो 50 रुपैयाँले वृद्धि भएको छ। भदौ 23 गतेसम्म प्रति किलो 370 रुपैयाँमा बिक्री भइरहेको कुखुराको मासुको मूल्य अहिले 420 रुपैयाँ पुगेको छ। भदौ 24, 27 र असोज 3 गते गरी पछिल्लो 15 दिनमा मूल्य 3 पटक बढिसकेको छ। साउनमा मासु बिक्री नहुने भन्दै किसानले कुखुरा उत्पादन कम गर्दा मूल्य वृद्धि भएको व्यवसायीको दावी छ।
साउन महिनाभरि लगभग 1.5-2 महिनाको समयमा कुखुराको मूल्य न्यूनतम रहेको र त्यति बेला न्यूनतम मूल्य हुँदा किसानहरूले काम गर्न अलि जाँगर नगरेको र जति राख्नुपर्ने चल्लाहरू पर्याप्त रूपमा नराखेको।
कुखुरा उत्पादन हुन 45 दिन लाग्ने भएकाले मूल्य घट्न केही समय लाग्ने देखिन्छ। देशमा दैनिक 8 लाख किलो कुखुराको मासु खपत हुन्छ, जसमा 5 लाख किलो उपत्यकामा मात्रै खपत हुने गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको अरुणाचल प्रदेशलाई आफ्नो भूमि दावी गर्दै नक्सा प्रकाशित गरेको चीनले भारतका 3 खेलाडीलाई भिसा दिन अस्वीकार गरेको छ। एसियाली खेलकुदमा भारतको प्रतिनिधित्व गर्दै हाङसौ जान लागेका उसु खेलाडीलाई चीनले भिसा नदिएको हो। खेलाडीहरू अरुणाचल प्रदेशका भएको बताइएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बक्सीले भारतीय नागरिकलाई जातीय तथा क्षेत्रगत आधारमा भेदभाव गरिएको टिप्पणी गरे। चीनले जानी जानी यस्तो कदम चालेको भन्दै उनले कूटनीतिक रूपमा विरोध जनाइएको बताए। भारतले यसलाई एसियाली खेलकुद भावनाको उल्लङ्घन भनेको छ। केन्द्रीय मन्त्री किरण रिजिजुले पनि ट्विट गर्दै खेलाडीलाई भिजा नदिएको विषयको कडा निन्दा गरेका छन्। उसुका खेल पर्सिदेखि सुरु हुँदैछ। बेजिङमा आज आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले कानुनी कागजात भएका सबै मुलुकका खेलाडीलाई चीनले हाङसौमा स्वागत गर्ने बताइन्। गत जुलाईमा पनि ती खेलाडीलाई चीनले भिसा दिएको थिएन, जसका कारण छेङदुमा आयोजित उसु प्रतियोगिताबाट भारतका 8 खेलाडीले नाम फिर्ता लिएका थिए। चीनले सन् 2000 को मध्यतिरबाटै अरुणाचल प्रदेशका नागरिकलाई भिसा दिन अस्वीकार गर्दै आएको थियो। 4 वर्षदेखि बन्द रहेको ताप्लेजुङ स्थित नेपाल चीन टिप्ताला भन्ज्याङ नाका खोल्ने अपेक्षामा सीमावर्ती क्षेत्रका बासिन्दालाई सीमा परिचय पत्र वितरण गरिएको छ। ताप्लेजुङका प्रमुख जिल्लाधिकारी गोमादेवी चेम्जोङले आज फाक्तालुङ गाउँपालिका 7 ओलाङचुङ गोला पुगेर परिचय पत्र वितरण गरेकी हुन्। नाका खोल्नु अघि तिब्बत प्रशासनले सीमा परिचय पत्र अनिवार्य भनेको फाक्तालुङ गाउँपालिका 7 नम्बर वडाका अध्यक्ष छेतेन शेर्पा लामाले बताए। प्रमुख जिल्लाधिकारी चेम्जोङका अनुसार सिमानादेखि 25 किलोमिटर दूरीमा पर्ने ओलाङचुङ गोला र याङमाका बासिन्दालाई परिचय पत्र प्रदान गरिएको हो। मुटुरोग विशेषज्ञ ओममूर्ति अनिलको पुस्तक जीवन्त सम्बन्ध सार्वजनिक भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पुस्तक सार्वजनिक गरिएको हो। एक चिकित्सकका रूपमा जीवनमा देखेका, भोगेका र जीवनका यथार्थ घटनालाई लेखक अनिलले पुस्तकमा समेटेका छन्। चिकित्सकका रूपमा काम गर्दा विभिन्न व्यक्तिहरूसँगका अनुभव समेत पुस्तकमा उतारिएको उनको भनाइ छ। 240 पृष्ठको पुस्तकमा 53वटा जीवन उपयोगी खण्ड समावेश गरिएका छन्। पुस्तक बिक्रीबाट प्राप्त रकम असहायको लागि खर्च गरिने अनिलले बताएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले एसियाली खेलकुदको आफ्नो डेब्यू खेलमा भियतनामसँग 2-0 गोलको हार बेहोरेको छ। वेन्जो ओलम्पिक स्पोर्ट्स सेन्टरमा आज भएको समूह डीको खेलमा नेपालले पहिलो हाफमा भियतनाम विरुद्ध बलियो चुनौती पेश गरेको थियो। पहिलो हाफमा नेपाली डिफेन्डरले भियतनामलाई गोल गर्नबाट रोके। प्रशिक्षक बालगोपाल महर्जनले 5 डिफेन्डरलाई सुरुवाती 11मा राखेका थिए, तर दोस्रो हाफमा भने भियतनामले डेडलक तोड्यो। 53 मिनेटमा हाम हेइएनले भियतनामलाई 1-0 गोलको अग्रता दिलाएकी थिइन्। 63 मिनेटमा थी विच थुईले गोल गरेपछि भियतनामले 2-0 को जितका साथ 3 अङ्क जोड्यो। रेणुका नगरकोटीको कप्तानीमा रहेको नेपालले अब आफ्नो दोस्रो खेलमा आगामी सोमबार विश्वकप विजेता जापानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको अन्तिम खेल बिहिबार बंगलादेशसँग हुनेछ। आजै भएको खेलमा जापानले बंगलादेशलाई 8-0 गोलको फराकिलो अन्तरले पराजित गर्यो। 19औं एसियाडको टेबल टेनिस अन्तर्गत टिम इभेन्टमा नेपालको पुरुष र महिला टोली पराजित भएका छन्। पुरुषतर्फ समूह बीको प्रारम्भिक चरणमा नेपालका तीनैजना खेलाडी संयोग कपाली, विलास श्रेष्ठ र रुबिन महर्जन जापानी खेलाडीसँग पराजित भएका हुन्। नेपालका रुबिन महर्जनले विश्व नम्बर 4 टोमोकाजु हरिमोटोसँग 4 सेटमा पराजय बेहोरे। पहिलो सेट 11-6 जितेका रुबिनले त्यसपछि लय कायम राख्न सकेनन्। उनले बाँकी सेट 2-11, 3-11, 5-11ले विपक्षीलाई सुम्पिन पुगे। संयोग महारु योशिमुरासँग सोझो सेटमा पराजित भए। योशिमुराले संयोग विरुद्ध 11-7, 11-3, 11-7 को जित हात पारेका थिए। यस्तै विलास श्रेष्ठलाई सुनसुके तोगामीले 11-6, 11-3, 11-3 ले पराजित गरे। महिलातर्फ समूह एफको प्रारम्भिक चरणमा नेपालकी नविता श्रेष्ठ सिङ्गापुरकी झोउ जिङजीसँग 4-11, 3-11, 4-11 ले पराजित भइन्। सिक्का सुवाल विरुद्ध ज्याङ जियानले 11-2, 11-1, 11-4 को सहज जित हात पारिन्। इभाना थापा आङसी रुसँग 3-11, 7-11, 4-11 ले पराजित भएकी छिन्। एसियाली खेलकुदको 19औं संस्करण भोलिदेखि औपचारिक रूपमा चीनको हाङजाउमा सुरु हुँदैछ। कोभिड-19 का कारण एक वर्ष ढिलो भएको एसियाडमा यो पटक इतिहासमै सबैभन्दा धेरै 12,500 एथलिट सहभागी हुँदैछन्। प्रतियोगितालाई चीनले आफ्नो आर्थिक प्रगति विश्व सामु देखाउने अवसरका रूपमा लिएको छ। राष्ट्रपति सी चिनफिङले स्पोर्ट्स पार्क स्टेडियममा आयोजना गरिने विशेष कार्यक्रमका बीच प्रतियोगिताको उद्घाटन गर्नेछन्। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि उद्घाटन समारोहमा सहभागी हुनेछन्। 19औं एसियाली खेलकुदको उद्घाटन समारोहको मार्च पास्टमा निमा घरती मगर र वीरबहादुर महराले नेपालको झण्डा बोक्ने भएका छन्। नेपाल ओलम्पिक कमिटिका कार्यकारी सचिव सुजनलाल श्रेष्ठले महिलामा उसुकी निमा र पुरुषमा तेक्वान्दोका वीरबहादुरले यो ऐतिहासिक अवसर पाउन लागेका हुन्। निमा पछिल्लो दुई संस्करणको दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण विजेता हुन्। यस्तै वीरबहादुरले पछिल्लो सागमा स्वर्ण पदक जितेका थिए। टोकियो ओलम्पिकदेखि महिला र पुरुष एक एक जनाले झण्डा बोक्ने परम्परा सुरु भएको हो। नेपालबाट आजसम्म 15 खेलका खेलाडी तथा पदाधिकारी चीन प्रस्थान गरिसकेका छन्। यी खेलाडी मार्च पास्टमा सहभागी हुनेछन्। सबैभन्दा पहिले चीन पुगेको पुरुष भलिबल टोली समूहका दुई खेलमा हार बेहोरेर प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपालबाट 29 खेलका 253 खेलाडी सहभागी छन्। जारी एसियाडमा पुरुष volleyball, football, cricket, beach volleyball, टेनिसका खेलहरू सुरु भइसकेका छन्। नेपाल क्रिकेट संघ क्यानको चुनावी साधारण सभा आज काठमाडौँमा सुरु भएको छ। साधारण सभाले भोलि नयाँ कार्य समिति चयन गर्नेछ। यसअघि अध्यक्ष रहेका चतुरबहादुर चन्दले फेरि अध्यक्षको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। चतुरबहादुरको विपक्षमा बर्दिया जिल्ला अध्यक्ष तथा लुम्बिनी प्रदेशका उपाध्यक्ष विनय राज भण्डारीले उम्मेदवारी दिने भएका छन्। उनले यो चुनावलाई क्रिकेटका एजेन्डाको लडाईँ भएको बताए। चन्दको प्यानलबाट सचिवमा बागमती क्रिकेट संघका अध्यक्ष पारस खड्काले उम्मेदवारी दिनेछन्। त्यसैगरी क्यानका वर्तमान कोषाध्यक्ष रोशन सिंह उपाध्यक्षमा चुनाव लड्ने तयारीमा छन्। यो प्यानलबाट कर्णालीका अध्यक्ष पदम खड्का कोषाध्यक्षमा उम्मेद्वार बन्नेछन्। क्यानका पूर्व कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल उनको पक्षबाट सचिवमा उम्मेद्वार दिनेछन्। अब सचिवमा पारससँग प्रशान्तको प्रतिस्पर्धा हुनेछ। साधारण सभाको उद्घाटनमा क्यानले सन् 1996 ब्याचका सम्पूर्ण खेलाडीलाई कदरपत्रसहित सम्मान गरेको थियो। सातै प्रदेशबाट साधारण सभामा भाग लिन आएका पार्षद मध्ये 86 जनासँग भोटिङ अधिकार छ, तर झापाबाट लाक्पा लामा र मनोज कटुवाल दुईजना प्रतिनिधि आएपछि झापाको मताधिकार गुमेको छ। अब 85 जनाले मत खसाल्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।